तपाईँले भन्नुहुन्छ नि यहाँ 100 किलो भनेर, 100 किलो होइन, 750 किलो आएको थियो सुन त्यतिखेर। रहले भनिदियो नेपाल सरकारलाई त्यहाँ पैसा 750 किलो आएको छ है, त्यहाँ पक्रिनत्र हामी पक्रिदिन्छौँ भनेर। अनि
जुन पक्रेको थियो त्यतिखेर 750 किलो सुन आएको थियो,
आएको हो 750 किलो त एउटै ट्याक्सीमा त लगेन। अनि अरू सबै लगिसकेपछि बाँकी रहेको अन्तिम ट्याक्सीलाई, त्यसलाई म अन्तिम ट्याक्सी भन्छु फेरि,
त्योभन्दा अगाडि धेरैवटा ट्याक्सी गइसकेका थिए।
हो चौथो ट्याक्सीसम्म गयो, पाँचौँ ट्याक्सीलाई पक्रेको हो भन्दाखेरि त कस्तो काल लाग्दैछ आउँछ हेर्नुहोस् त।
त्यो चारवटा ट्याक्सी जुन गयो भन्नुभयो तपाईँले, त्यसैको ब्रेक सु हुनसक्छ त्यो गोदामको?
त्यही त हो नि, अब कसको हुन्छ त अनिखेर? त्यही एकैपल्ट ल्याएको 750 भनेको छ, त्यहाँ दिएको रिपोर्टै त्यही थियो रहले। अनिखेर अन्तिममा कति भाग लगाएर हाल्दाखेरि 100 किलो हाल्नु भने त्यो पनि बढाएर हालेछन् हेर्नुहोस्। त्यहाँनिर 50 किलो मात्रै भन्नु भन्दाखेरि है बढी हालेको छ क्या भनेर त्यहाँ हुन्छ नि। अब 50 किलो भन्नु त भने 100 किलो भनिदिइराख्न भनेर 100 नम्बर कहाँ जखेर भनेको 100 किलो, 100 किलो कसरी भन्नु त भन्दाखेरि 50 किलो भन्नु भनेको छ, अब धेरै देखियो, अब 100 भनिदियो भन्ने भनेर 100 भन्नेको मात्रै हो त्यो। के आधारमा उसले 100 भन्नु, के यसरी हेर्ने बित्तिकै थाहा पाउँछ यति किलो भनेर। हामी आउन आँटो छिटो छिटो सक्का भनेर त्यहाँको सबै निकालेर लग्यो। अनि त्यहाँ फेरि छापा मार्न गयो। अब फेरि हामी आउन आँट्यो त्यहाँनिर पनि 50 भने टोखातिर कतातिर फेरि सबै त्यहाँको सबै सल्टायो उसले। अनि त्यहाँबाट फेरि पुलिस गयो।
जुन गोदाममा छापा मारियो त्यो ब्रेक सु मात्र देखिनुको कारण पहिले भनिएको थियो कि हामी त्यहाँ आउँदैछौँ, खाली गर।
हो, त्यो सकिसकेपछि गएको त हो। सुन गाल्ने भट्टी अहिले भेटियो, किनभनेदेखि प्रेसर दियो इन्डियाले, अनि त्यहाँ छ जा भनेपछि बल्ल गएर खोजेको नै हो। नत्र त तिनीहरूलाई त्यहाँ एउटा सुन गाल्ने भट्टी बनाउन्जेलसम्म त्यहाँको प्रहरी प्रशासन 12-13 विङ्सहरू यहाँ के हेरेर बसेको हुन्छ। सबै तस्करहरूलाई सबै राजनीतिक पार्टीले नमस्कार गरेर पैसा कमाएका छन्। त्यसले गर्दाखेरि यो तपाईँले भन्नुहुन्छ नि अहिले 150 केजी भयो, तर त्यहाँ थाहा छ 150 केजी भन्दाखेरि के भनेको छ, घट्ने बढ्ने भइरहन्छ। कुन दिन सुनमा अगाडि लस थपिदिएर लसुन हुने बेर लाउँदैन।
पहिला पनि भएकै हो।
भएकै रहेछ। भुटानी शरणार्थी नक्कली पनि अमेरिकाले भनिदिनु पर्ने अनिखेर पक्रिने, सुन तस्करी पनि अमेरिकाले के अरे भारतले भनिदिनु पर्ने अनि पक्रिने। त्यसैले मलाई यहाँ प्रचण्ड पनि चोखो अथवा नारायणकाजी पनि चोखो भन्ने मलाई लागेन क्या त्यहाँबाट, किन 750 केजी भनेको छ। त्यही दिन गएर छापा मार्नु पर्थ्यो नि त। एमाले पनि जुन अहिले कसरत गरिरहेछ त्यो साँच्चै यहाँ सुन तस्करी रोक्न भन्दा पनि हाम्रो सुन तस्कर गर्ने ठिटाहरूलाई रोकेर यो चाइनिज कहाँबाट नयाँ व्यापारीहरू आयो, हाम्रोले पो व्यापार गर्न पाउनुपर्छ भनेर मैले तपाईँलाई पहिले पनि धेरैमा भनेको छु क्या। खुमबहादुर खड्का पालामा व्यापारी चेन्ज गरेर सुनको तस्कर गर्नेहरू तस्करहरू चेन्ज गरे, वामदेव गौतम पालामा अर्को तस्करलाई जिम्मा लगायो, त्यसरी फेरि रामबहादुर थापा लगाएर र केपी ओली भएर अर्को तस्करलाई जिम्मा लगायो। अहिले आएर नयाँ फेरि अर्को तस्कर तयार भयो, दोस्रो माओवादीको दोस्रो पुस्ताका नेताहरूले फेरि नयाँ चक्रव्यूह तयार गरे। अहिले जुन हिजो अस्ति पक्रियो नि सुन, त्यस पछाडि पनि आइसक्यो सुन, फेरि आइसक्यो,
फेरि यहाँ यतातिर छापा मारिरहेछ भनेर अर्कोतिरबाट सुन गइरहेको छ अझै।
गइरहेछ, फेरि गइरहेछ। अब यो देशको एउटा जङ्गबहादुरको आवश्यकता छ जसले यस्ता तस्कर गर्ने नेताहरूलाई खोजी खोजी न्यु रोडमा ल्याएर। त नेपाली सेनाले किन यत्रो अल्छी गर्दैछ भन्छु कि म चाहिँ। अहिले नेपाली सेनाले टेक ओभर गर्यो भने नेपाली सेनाले जनताको पक्षमा गरेको क्रान्ति हुन्छ। कम्तीमा 60% घरमा, नेपालको 60% घरमा दियो बत्ती बाल्छन्। अनि भनेपछि
सेनाले सरकार आफ्नो हातमा लियो भने 60% नेपालीहरू खुसी भएर दियो बाल्छन्।
दियो बाल्छन्। अनि भनेपछि अनि त्यो त्यसलाई कु भन्न मिल्यो त अनिखेर? त्यो नै क्रान्ति हुन्छ अहिलेको अवस्थामा। अनि क्रान्ति चाहिएको होइन नेपाली जनतालाई। केपी ओलीलाई चारो हालेनन् ज्ञानेन्द्रले, त्यही भएर केपी ओली बिच्केका मात्रै हुन्। जुन कुरा पहिले नै बोल्नु पर्थ्यो बुढेसकालमा आएर सत्य बोल्न थालेछन् है भन्ने कुरा बुझ्नु पर्यो।
दर्शकबिन नमस्कार। आज हामीसँग समसामयिक विषयमा कुरा गर्नको लागि डाक्टर विजय मिश्रा सर हुनुहुन्छ। स्वागत छ सर तपाईँलाई।
हस्, धन्यवाद।
अहिले हाम्रो सामाजिक सञ्जाल मिडियाहरू सुन सुन भनेर भरिभराउ भइरहेको छ। यो विषयमा हामीले तपाईँसँग त्यति राम्रो कुरा गर्न पाएका छैनौँ। यो सुनको विषयलाई तपाईँले कसरी लिइरहनु भएको छ?
नेपालमा सुन तस्करी भनेको नेपालकै लागि होइन, विश्व जहाँबाट यहाँ आउँछ नि यहाँबाट भारत लाने अथवा अरू कन्ट्री लानको लागि हो। नेपाललाई त्यसले एक पैसा न घाटा छ न नाफा छ। तर जसरी रक्तचन्दन इन्डियाबाट आउँथ्यो चाइना जान्थ्यो, नेपालमा कसैले युज गर्थ्यो त? गर्दैन थियो नि त। ठ्याक्कै रक्तचन्दन इन्डियाबाट नेपाल आउने र यहाँको तस्करहरूले त्यसलाई चाइना पुर्याउने, त्यस्तै गरी सुन चाइनाबाट नेपाल आउने, तस्करहरूले इन्डिया पुर्याउने, यही हो खेलो, अरू केही होइन, होइन। तर यहाँ के छ भनेदेखि यसपालिको यो खेलोमा भारतीयहरूलाई घाटा भयो अथवा भारतमा वार कि वार सुन गयो।
त्यहाँको अर्थतन्त्रमै अप्ठ्यारो पार्ने भयो, अथवा त्यो सुनको कारणले ड्रग पनि बढी गयो, बिक्री हुने भयो, ड्रग्सहरूको बिक्री हुने भयो, अथवा दाउद इब्राहिमका मान्छेहरूको त्यहाँनिर हालिमुहाली बढ्ने भयो भनेपछि रले धेरै सोच विचार गरेर प्रमाण खोज्दै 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 गयो। ए तपाईँले भन्नुहुन्छ नि यहाँ 100 किलो भनेर, 100 किलो होइन, 750 किलो आएको थियो सुन त्यतिखेर। रले भनिदियो नेपाल सरकारलाई त्यहाँ पैसा 750 किलो आएको छ है, त्यहाँ पक्रिदिन्छ नत्र हामी पक्रिदिन्छौँ भनेर। अनि
जुन पक्रेको थियो त्यतिखेर 750 किलो सुन आएको थियो।
आएको जुन बेला पक्रेको थियो नि तपाईँले 100 किलो अथवा 150 किलो के के भन्नु थाल्यो नि, सुरुमा आएको 750 त्यहाँ खबर दिएको रले नेपालको गभर्मेन्टलाई जसले घुस खाएको छैन भन्ने भयो, उसलाई विश्वास उसलाई भन्यो त्यहाँ 750 किलो आएको छ, त पक्रिने कि म पक्रिने भनिदिइसकेपछि हामी पक्रिन्छौँ भनेर। अनि नेपाल प्रधानमन्त्रीको मातहतमा रहेको कार्यालयले के गर्यो भने ए पक्रिनु त पक्रियो, अब भनिहाल्यो के गर्नु, 50 किलो जति पक्रिँदै अरू चाहिँ नछोड्दै फेरि भने। हेर्नुहोस् त्यस पछाडि कतिवटा 750 किलो त एउटै ट्याक्सीमा त लगेन, अनि अरू सबै लगिसकेपछि बाँकी रहेको अन्तिम ट्याक्सीलाई अन्तिममा कति भाग लगाएर हाल्दाखेरि 100 किलो जति हाल्नु भने त्यो पनि बढाएर हालेछन्। हेर्नुहोस् त्यहाँनिर 50 किलो मात्रै भन्नु भन्दाखेरि है बढी हालेको छ क्या भनेर त्यहाँ हुन्छ नि, अब 50 किलो भन्नु त भने 100 किलो भनिदिइराख्न भनेर 100 नम्बर कहाँ जोखेर भनेको 100 किलो, कुनै पनि कार्यालयको मान्छेले 100 किलो नजोखी भन्छ।
यही कुरा पनि त 155 किलोसम्म त पुगेकै हो।
त्यही त उसले 100 किलो कसरी भन्नु त भन्दाखेरि 50 किलो भन्नु भनेको छ, अब धेरै देखियो, अब 100 भन्दै भन्ने भनेर 100 भन्नेको मात्रै हो त्यो। अब 100 सबभन्दा पहिले भन्ने को हो? पत्रकारहरूसँग कुरा गर्नुहोस्, रिसर्च गर्नुहोस्, के आधारमा उसले 100 भन्नु, के यसरी हेर्ने बित्तिकै थाहा पाउँछ यति किलो भनेर।
तर हामीले मिडियामा देख्दा पनि त 6-7 वटा बक्सा देखेकै हो।
त्यही त तपाईँले भन्नुभयो भने त्यो पनि अहिले तपाईँलाई बताइदिन्छु, अझै 50 किलोभन्दा बढी चाहिँ नपक्रिनु है भनेको ठाउँमा 100 किलो किन पक्रिन्छ भन्ने कुरा त्यहाँ भिन्दै आरोप लाग्न सक्छ है फेरि त्यहाँनिर। त्यसो भएपछि के देखिन्छ भने अब हेर्नुहोस् त्यो 750 किलो गयो अगाडि, 100 किलो जति 150 किलो पक्रियो, अब 750 गइसकेपछि त्यो पछि पछि के गर्छ त्यहाँ, ए हामी आउन आँटो छिटो सक्का भनेर त्यहाँको सबै निकालेर लग्यो, अनि त्यहाँ फेरि छापा मार्न गयो। अब फेरि हामी आउन आँट्यो त्यहाँनिर पनि 50 भने टोखातिर कतातिर फेरि, अनि त्यहाँ अनि सबै त्यहाँको सबै सल्टायो उसले, अनि त्यहाँबाट फेरि पुलिस गयो। भनेपछि यो के हो भन्दाखेरि
ए त्यही कारण ठमेलमा पक्रियो, त्यो जुन गोदाममा छापा मारियो त्यो ब्रेक्सु मात्र देखिनुको कारण पहिले भनिएको थियो कि हामी त्यहाँ आउँदैछौँ खाली गर,
हो त्यो सकिसकेपछि गएको त हो।
त्यही त ब्रेक्सु मात्रै भेट्यो, सुन निकालिसकेको अवस्थामा
फिल्ममा डायलग हुन्छ नि कहिलेकाहीँ के हुन्छ नि, जस्तो तपाईँले हेर्नुभयो भने प्रचण्ड एउटा ओडाएर बसेको थिएँ, 1 घन्टा ढिलो भएको भए म त्यहीँ मर्थेँ भन्छन् प्रचण्डले। अनि एउटा ठुलो आर्मीको मान्छेले भने नि त 1 घन्टा ढिलो भएको भए त्यहाँ आउँदैछ भन्ने जानकारी गराएपछि अब निक्लियो भनेपछि मात्रै त्यो छापा हानेको त्यहाँनिर। प्रचण्ड अब निक्लियो है भनेको जानकारी भएपछि मात्रै छापा हानेको नि, त्यो त नाटक देखाएको नि त, जनतालाई बेकुफ बनाएको नि त। ठ्याक्कै यो पनि जनतालाई सबै तस्करहरूलाई सबै राजनीतिक पार्टीले नमस्कार गरेर पैसा कमाएका छन्। त्यसले गर्दाखेरि यो तपाईँले भन्नुहुन्छ नि अहिले 150 केजी भयो, तर त्यहाँ थाहा छ 150 केजी भन्दाखेरि के भनेको छ, राष्ट्र ब्याङ्कको टक्सार विभागमा लगेर राखेको छ, त्यो ब्रेक सुसहित 150 किलो भनेको छ हो। अनि भरे हो त्यही कुरा आएको छ भनेपछि ब्रेक सु ननिकालिकन जोखेको भनिरहेको छ।
केही कुरा आइरहेछ,
भरे ए ब्रेक सुसहित ननिकालिकन जोखेको भन्दाखेरि त अब के हुन्छ, यति ब्रेक सु रहेछ भने त्यो पैसा फेरि फेरि त सुन घट्छ, घट्ने बढ्ने भइरहन्छ। कुन दिन सुनमा अगाडि लस थपिदिएर लसुन हुने बेर लाउँदैन।
पहिला पनि भएकै हो।
भएकै रहेछ। एकजना मान्छे मैले भेटाएँ, हेर्नुहोस्, प्रहरी एकजना हुन्थ्यो, म खोटाङ गएको थिएँ, खोटाङ बजारमा रिटायर भएर बस्नुभएको है, प्रहरीमा रिटायर भएर बस्नुभएको, बुढेसकालमा त्यहाँनिर यसो गाउँघरमा घुमेर सामाजिक काम गर्दै हुन्छ। अनि उहाँलाई म ठ्याक्कै सुन काण्ड हुँदा म त खोटाङ बजारमा थिएँ, अनि उहाँसँग मेरो भेट भयो। अनि सर हाम्रो पालामा त एकपल्ट त्यसरी सुनाउँदा ल थपिदिएर लसुन बनाएको थियो, म त्यतिखेर काम गर्थेँ प्रहरीमा भन्नुहुन्छ। अब म त दङ्ग परेँ हेर्नुहोस्, भने जे पनि हुँदो रहेछ यहाँ भनेपछि। तर के हो भनेदेखि त्यही भएर म के भन्छु, नेपालमा सुन र रक्तचन्दन ल्याउन पनि दिनुपर्छ, लान पनि दिनुपर्छ, तर ट्याक्स चाहिँ राम्रोसँग लिनुपर्छ। यो इलिगल हो भनेर जनतालाई चाहिँ मार्ने अनि ठुलो नेताहरूले कमिसन खाने गर्नु चाहिँ हुँदैन।
सरकारी कर्मचारीले जस्तै 22 वर्षमा 22 वटा घर, कति 87 ठाउँमा जग्गा भनेर त विभिन्न मिडियाहरूमा आइरहेकै छ,
त्यो त अलिक बढाइ चढाइ पनि हुन्छ, कहिलेकाहीँ उनीहरूले कमाएका पनि हुन्छन् होइन। किनभने कमाउनको लागि नै कम तलब भए पनि तपाईँले एकपल्ट भन्सार कार्यालय वीरगन्जमा कर्मचारी जाने कुरा गर्दाखेरि सरुवा गरेर जान तछाड मछाड गर्थ्यो अरे, म तलबै बिना पनि खट्छु भन्थे, जान तयार हुन्थ्यो अरे मान्छे, किन जान्छन् त?
त्यही कमाइ गर्न।
आदर्श कुरा गरेर त गएको होइन।
अहिले जस्तै सुनको जुन गाल्ने भट्टी नै भेट्यो, सरकारसँग एउटा यी तस्करहरूसँग 4वटा भन्ने जस्ता न्युजहरू आइरहेका छन् नि,
त्यही त मैले एउटा सुन गाल्ने भट्टी अहिले भेटियो, किनभनेदेखि प्रेसर दियो इन्डियाले, अनि त्यहाँ छ जा भनेपछि बल्ल गएर खोजेको न हो। नत्र त तिनीहरूलाई त्यहाँ एउटा सुन गाल्ने भट्टी बनाउन्जेलसम्म त्यहाँको प्रहरी प्रशासन 12-13 विङ्सहरू यहाँ के हेरेर बसेको हुन्छ? राजनीतिक पार्टीकै मान्छे त त्यहाँ हुन्छ नि, प्रत्येक गाउँमा त होला नि त राजनीतिक पार्टीको मान्छेहरू। राजनीतिक पार्टीले चाहिँ सुराकी गर्नु हुँदैन, किन देशको लागि भक्तिको लागि काम गर्नु हुँदैन। के सबै के छ तपाईँले हेर्नुभयो भने अब त्यही दावा भन्ने के मान्छे एकजना छिरिङ भन्ने होइन, नेपाली नागरिकता पनि छ, उताको नागरिकता पनि छ, उताको छ, उसा गरेछ, उता बसेछ, के गरेछ। फेरि यहाँ चाइनिजहरूको चलखेल बढी भयो क्या। चाइनिजहरूले एकपटक 150 मानिसको नाउँ दिएको, 700 मध्ये 150 चाहिँ नपक्डी हुँदैन है तिमीहरूले, इलिगल मान्छे हाम्रो गएको छन् अथवा तस्करीहरू गर्ने मान्छे तिमीहरू त्यहाँ बस्छन्, तिनीहरूलाई तिमीहरूले चाहिँ वाच गर भनेर नेपाल सरकारलाई उनीहरूले नाम 150को नाम दिएको थियो। त्यो 150 मध्ये एकपल्ट 90 95 100 एक त झ्याप्प पक्रियो नि, थाहा छ नि नेपाल छैन। त्यो त चाइनिजले पक्रियो भने चाइनिज गभर्मेन्टले त्यसलाई पक्रियो, तिनीहरू इलिगल काम गर्न गएका हुन् भनेपछि अनि त्यो पक्रेको। अब हेर्नुहोस्, अब त्यतिखेर यिनीहरू पनि पक्रेको पक्रिने थियो, तर सबै के हो सेटिङ यताउता गर्छन्, ट्याक्टर गर्छन्। त्यसले नेपाल देश बनाउनको लागि यहाँ धेरै काम गर्न आवश्यक छ।
भनेपछि सबै सेटिङमै भएको भएर अब यो सुनकाण्ड पनि सेटिङले गर्दाखेरि मेन ठाउँसम्म पुग्न सक्दैन यो। अब
होइन, मेन ठाउँ पुगिगयो नि त। यसो तपाईँलाई बताइदिन्छु, एउटा घटना सुनाइदिन्छु। नेपाल सरकारले के भन्यो भने पहिले माओवादी जनयुद्धको बेलामा माओवादी यहाँ सङ्कटकाल थियो, माओवादी भएका सबै इन्डियामा, तिमीहरूको सबै हाम्रो माओवादी लगेर इन्डियामा राखेका छौ तिमीहरूले, अनि संरक्षण दिएर राख्छौ, ज्वाइँ जस्तो पाल्छौ, अनि हामीलाई चाहिँ यहाँ आएर त्यो त के चोचोमोचो मिलाउँछौ, खबरदार भनेर एउटा कुन चाहिँले भनिदिएछ, पक्रिन त्यहाँ छ त भनेपछि अनि के भन्छ अब इन्डियन गभर्मेन्टले के भन्छ भने देश यत्रो कराइगयो, अब प्रचण्डलाई पक्रेर बुझाउनु मिलेन, यसो कोही खुदरिया खालको मान्छे भेट्यो भने पक्रेर बुझाइदिएँ, एउटा कोही ल्याउन भनेर त्यहाँको प्रशासनलाई उसले खबर गर्यो त्यहाँको गभर्मेन्टले। अब नेपाल धेरै रिसायो, यहाँ ज्वाइँ जस्तो पालो भन्दैछ, अनि कसैलाई एकजनालाई त पक्रिदेऊ होइन, एकजनालाई कसैलाई पक्रेर पनि ल्याएर बुझाइदेऊ नि, सरकारलाई पनि त्यो यसो हुन्छ नि त, ल हामीले गरिदिएको छौँ भन्ने खालको पार्नुपर्ने हो है भनेपछि सुरेश आले मगर बसेको ठाउँमा गएर झ्याप्प घेरेर पुलिसले पक्रेर, इन्डियन पुलिसले पक्रेर सुरेश आले मगर, त्यहाँ मातृका यादव अनि हाम्रो उपेन्द्र यादव भएको ठाउँमा झ्याप्पै पक्रेर लिएर गयो। उपेन्द्र यादवलाई त त्यहाँ गभर्मेन्टले छोडिदिइहाल्यो। अरू मातृका यादव र सुरेश आले मगरलाई हतपत नेपाल सरकारलाई बुझाइदियो, ल हेर नेताहरू मैले पक्रिदिएँ भनेर बुझाइदियो। तर उसले प्रचण्ड र बाबुराम भट्टराईलाई त बुझाएन नि। किन बुझाएन भनेदेखि तिनीहरू त मेन मान्छे हो, यो खुदरिया बुझाइदिएर नेपाल सरकारसँग पनि मैले पक्रिदिरहेको छु माओवादी भन्ने पार्यो। उतातिर माओवादीसँग पनि तिमीहरूमा धेरै प्रेसर गर्यो नेपाल सरकारले, अनि तिमीहरूलाई पक्रिन त त्यो दुईवटा खुदरियालाई पक्रेर मैले बुझाइदिएँ भने जस्तै यसपालिको सुन केस पनि त्यो 750 केजी छ पक्री भनेको ठाउँमा ए 50 केजी पक्रेर देखाइदिएन कम्तीमा, अब यो अति गरिसक्यो भारतले, आज जाने त्यही हो, त्यो पक्रिँदैन भनेर पक्रिने प्रयासमा अन्तिम ट्याक्सी, त्यसलाई म अन्तिम ट्याक्सी भन्छु फेरि।
त्योभन्दा अगाडि धेरैवटा ट्याक्सी गइसकेका थिए,
हो 750 केजीमा चाहिँ भन्ने 100 150 100 150 हालेको भने कतिवटा ट्याक्सी गयो त?
5वटा।
5वटा ट्याक्सी त गयो। भनेपछि 5वटा ट्याक्सीमा चौथो ट्याक्सीसम्म गयो, पाँचौँ ट्याक्सीलाई पक्रेको हो भन्दाखेरि त कस्तो काली लाग्दै आउँछ हेर्नुहोस् त।
त्यो 4वटा ट्याक्सी जुन गयो भन्नुभयो तपाईँले, त्यसैको ब्रेक सु हुनसक्छ त्यो गोदामको?
त्यही त हो नि, अब कसको हुन्छ त अनिखेर? त्यही एकैपल्ट ल्याएको 750 भनेको छ, त्यहाँ दिएको रिपोर्टै त्यही थियो रहले अनिखेर।
भनेपछि अब हामी यही सिराबाट जाँदा यो लफडा गर्नुभन्दा सिधै तरिकाले कर लिएर सुन ल्याउन दिनुपर्छ र लान दिनुपर्छ भन्ने चाहिँ हाम्रो तर्क।
हो, कर अलि राम्रोसँग कर लियो भने फेरि धेरै कर त्यो मोटरसाइकल के अरे हुन्छ नि, गाडी र मोटरसाइकलको जुन कर लिन्छ नि त इन्डियाबाट ल्याउँदाखेरि 250% कति पर्सेन्ट, त्यस 293% त्यसरी लियो भने त फेरि त्यो चाइना बिक्री हुँदैन नि त होइन, यहीँ त मान्छेले किन्दैन।
293%।
त्यसैले के गर्नु अलिकति थोरै कर यसरी लिनु, त्यसले गर्दा सरकारलाई पैसा पनि होस्, अनि त्यो बिक्री हुने तर्ममा जाओस्, विदेश गए पनि के फरक पर्छ, भारत गए पनि, उतातिर श्रीलङ्कै गए पनि होइन, जतातिर गए पनि जाओस्, तर त्यस मार्फतबाट ड्रग्सको कारोबार चाहिँ नहोस् भन्ने कुरामा ध्यान दिनुपर्छ। प्रहरीले पनि सुन जाओस् तर ड्रग्स चाहिँ नहोस् भन्नेतिर जानु पऱ्यो, ध्यान दिनु पऱ्यो। तर अब के नेपाल सरकार भुटानी शरणार्थी नक्कली पनि अमेरिकाले भनिदिनु पर्ने अनिखेर पक्रिने। अब हेर्नुहोस् है, सुन तस्करी पनि अमेरिकाले के अरे भारतले भनिदिनु पर्ने अनि पक्रिने। तपाईँले त्यो खम्पा विद्रोहको विरुद्धमा चिनले भनिदिएपछि अनि नेपाल सरकारले त्यहाँ कारवाही गरेको सबै हेर्दाखेरि नेपाल सरकारको आफ्नो सूचना त केही रहन्छ, भए पनि के अरे कमाऊ, एनी how पैसा कमाउमा गएको रहेछ नि त्यस देखियो। त्यसैले मलाई यहाँ प्रचण्ड पनि चोखो अथवा नारायणकाजी पनि चोखो भन्ने मलाई लागेन क्या त्यहाँबाट, किन 750 केजी भनेको छ।
त्यो किन त्यही दिन गएर छापा मार्नु पर्थ्यो नि त, होइन? त्यही गार्डले भन्थ्यो कतिवटा ट्याक्सीमा गइसक्यो भनेर सामान भनेर, त्यहाँ त प्रज्ञापन पत्र हुन्छ नि कति सामान भनेर, कतिवटा हुन्छ नि त पोका त, त्यहाँ पोकाको सङ्ख्या बढी घटी देख्ने बित्तिकै झ्याप्प जानु पर्दैन कुद्दै कुद्दै कतातिर भनेर, अथवा त्यही ट्याक्सीको पछि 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 लागेर गएको त मूल ठाउँमा पक्रिहाल्छ नि, त्यहाँ पक्रिनुपर्छ भन्ने छ त सिनामङ्गलमा। त्यसको मूल घर कहाँ हो त भनेर पत्ता लगाउनलाई त्यो अन्तिम ट्याक्सी भए पनि अन्तिम ट्याक्सीको पछि पछि चारैतिर लागेर सट्ट गयो त छिर्दाखेरि सँगसँगै छिरेको भए त 750 केजी फेला पर्ने रहेछ नि त। अहिले गएर खालि त खकडे मात्रै लिनुपर्ने थिएन नि त्यहाँ गएर प्रहरीले। त्यसैले प्रहरीले के गर्छ भने एक्सन जहिले पनि ढिलो एसटी, तिमीहरू निक्ल्यौ अनि हामी पुग्यौँ, तिमीहरू निक्ल्यौ अनि हामी पुग्यौँ भन्ने स्टाइलले कहिलेकाहीँ फिल्ममा हुन्छ, अथवा प्रचण्डसँग गरेको नेपाल सरकार आर्मीले गरेको के अरे त्यो मुसा र बिरालोको खेल जस्तै, अथवा तपाईँले अरू घटनाहरू हेर्नुभयो भने मलाई
जस्तै अहिले पनि यो जुन तस्करीहरूको जुन खोजी भइरहेको अवस्थामा विभिन्न सरकारका निकायको ठुला सांसदहरूको सामेल भएको जुन फोटोहरू आइसकेपछि चाहिँ अब यो यहीँ रोकिन्छ, माओवादीकै जुन वर्षमान पुनसँग जोडिएका फोटोहरू आएपछि चाहिँ अब यो अघि बढ्नेवाला छैन, यसको निष्कर्ष केही निस्किनेवाला छैन भन्ने कुराहरू विभिन्न आइरहेछ नि।
तपाईँले हेर्नुहोस्, सबभन्दा ठुलो कुरो किन आयोग गठन गर्ने भनेर मागिरहेछ के अरे एमाले आयोग गठन गर्ने, वर्षमान पुन पनि आयोग गठन गर्न तयार भइसक्यो भन्ने मतलब के त भन्दाखेरि योभन्दा अगाडि आयोग गठन भएर कारवाही भएको कुनै घटना छ नेपालको इतिहासमा? कतै हजारवटा आयोग त गठन भइसक्यो त, अथवा सुनकै आयोग पनि त्यही केपी ओलीको पालामा गठन भएको होइन, त्यसको रिपोर्ट खोइ माथिल्लो मान्छे पक्राउ पर्ने त दबाएर राखेको होइन केपी ओलीले, अनि फेरि अहिले भनेपछि के भने दबाएर राख्ने, अनि आयोगमा नाउँ आउँछ अनि बोलाउने, ए तिमीहरू मात्रै खाने पैसा कमिसन हामीलाई चाहिँदैन भनेर माग्ने, त्यही त होला नि, अरू त केही होइन, खालि कमाउनको लागि एनजिओ प्रवृत्ति भयो क्या। एमाले पनि जुन अहिले कसरत गरिरहेछ त्यो साँच्चै यहाँ सुन तस्करी रोक्न भन्दा पनि हाम्रो सुन तस्कर गर्ने ठिटाहरूलाई रोकेर यो चाइनिज कहाँबाट नयाँ व्यापारीहरू आयो, हाम्रोले पो व्यापार गर्न पाउनुपर्छ भनेर मैले तपाईँलाई पहिले पनि धेरैमा भनेको छु क्या। खुमबहादुर खड्का पालामा व्यापारी चेन्ज गरेर सुनको तस्कर गर्नेहरू तस्करहरू चेन्ज गरे, वामदेव गौतम पालामा अर्को तस्करलाई जिम्मा लगायो, त्यसरी फेरि रामबहादुर थापा र केपी ओली भएर अर्को तस्करलाई जिम्मा लगायो, अहिले आएर नयाँ फेरि अर्को तस्कर तयार भयो, दोस्रो माओवादीको दोस्रो पुस्ताका नेताहरूले फेरि नयाँ चक्रव्यूह तयार गरे। अब हेर्नुहोस् त कसैले चुरोटमा
भनेपछि ओलीको सङ्गठन तोडिएको हुनाले ओली छटपटाएर अर्थमन्त्री र गृहमन्त्रीको राजीनामा माग्दैछन्,
हो मागेको, त्यो मागेको भने हाम्रो यो यिनीहरू राजीनामा दियो भने त्यो तहस नहस गर्न सकियो भने अहिलेको चाइनिज दोस्रो माओवादीको दोस्रो पुस्ताका नेताहरूले तयार गरेको ऱ्याकेट जुन छ नि, लिङ्क जुन छ नि, त्यसलाई ध्वस्त पार्न सक्यो भनेदेखि अनि फेरि आफ्नो पुरानो व्यापारीहरू त आउँछन्, अनि जमाउन सकिने, अनि त्यहाँबाट पैसा आउने भयो।
आफ्नो आधिपत्य जमाउन सकिने भयो।
त्यही कुरा गरेर एमाले पनि यो गरेको हो भन्ने कुरा कसलाई थाहा छैन, तर के गर्नु हामीले अब त्यहाँनिर हिम्मत गर्न सक्दैनन्। नारायण काजीले आइसक्यो चुरोटको उसमा चाहिँ खिल्लीको चुरोटमा ल्याएको त्यो के अरे सुन भनेर कृष्णबहादुर महरा छोराको नाउँ आयो नि त उसको त निकै त्यो, अनि त्यही आधारमा पक्रेर थुनिदियो भने जनताले त्यो पनि थोरै बुझाउँछ नि, मूर्ख के जनताले भेडा भन्ने के जनता उसले भन्छ नि, जनता भनेको भेडा हुन् भनेर एकपल्ट गणेशमानले भनेको थियो, अहिले खुब चर्चा भइरहेछ।
कतियौँ पटक त चाइनिज व्यापारीहरूसँग फोन वार्ता भएका कुराहरू चुरोटमा मात्रै हो र रक्सीको बोतलमा समेत लिक्विड सरह राखेर चाहिँ सुन आयात हुने गरेको छ भन्ने कुरा पो आयो।
रक्सीको कारोबारमा पनि तस्कर चाहिँ हुन्थ्यो, रक्सीको कारोबार पनि जुन छ रक्सी जुन ल्याउँछ नि त्यसले त्यसमा पनि तस्करी भएर ल्याएको अथवा त्यो त मिडियामै आइरहेको छ। अनि त्यसलाई यसो कल्पना गर्छ हुन्छ नि, कहिलेकाहीँ के हुन्छ भने तपाईँले हेर्नुभयो भने एहे त्यसो भए त यस्तो पनि गर्न सक्ला भनेर तपाईँले अब नेपालमा किन दोस्रो पुस्ताको माओवादीहरूले चाइनिज व्यापारीहरूलाई मिलाएर सुन तस्करी गर्ने काम चाहिँ तिनीहरूलाई जिम्मा लगाए त? यदि माओवादीको दोस्रो पुस्ताको नेताहरू भारतसँग निकट नभएका माओवादी दोस्रो पुस्ताको नेता है, फेरि जो भारतसँग निकट छैनन् तिनीहरूले चाइनिजहरूलाई विश्वास गरेर भारतको निकट भएको सुन तस्करका यहाँको व्यापारी जो थियो तिनीहरूलाई पन्छाएर, जस्तै तपाईँले हेर्नुभयो भने त्यो एउटा अस्ति नै एउटा नाउँ आएको थियो नि, नयाँ पत्रिकाले पहिले लेखेको थियो मल्होत्रा भनेर, दीपक मल्होत्रा, त्यो
जसको नाम आउने बित्तिकै आफै पत्रकार सम्मेलन गर्न दौडिए।
हो होइन, उसको होइन नि त, उता पहिले पहिले उसको थियो होइन, तर अहिले चाहिँ उसको यसपालि चाहिँ अब माओवादीको दोस्रो जन पुस्ताबाट सञ्चालित चाइनिज, प्योर चाइनिज, र त्यसमा केही चाहिँ चाइनिजको अब कस्तो हुन्छ नि, एउटा चाइनिज अनि एउटा दाउद इब्राहिमको नजिक भएका मान्छेहरू जो हुन्छ नि, दाउद इब्राहिमको त त्यहाँनिर पसलै छ भन्छ नि चाइनामा, हेर्नुहोस् सुन पसलै छ भन्छन् मान्छेले। अब त्यो दाउद इब्राहिमका सञ्जाल र चाइनिजहरू जो दाउद इब्राहिमसँग मिलेर गरिरहेका छन् त्योसँग नेपालको दोस्रो पुस्ताको माओवादी नेताहरूले साँठगाँठ गरेर लगेको यो भएकोले अहिलेको गृहमन्त्री प्रधानमन्त्री दुइटै माओवादीका भएकोले उनीहरूले यो केसलाई उयो 750वटा 50 किलोमा मात्रै पक्रियो भनेर आदेश दिएको जस्तै हद्द गए, हामीले सकेनौँ, धेरै प्रेसर आयो इन्डियाको, त्यही भएर 100 किलो पक्रिनु पर्यो है भनेर फेरि त्यही तस्करहरूसँग उनीहरूले माफी मागेर फेरि पछि कन्टिन्यू गर्न बेर लाउँदैन। त्यसैले अब यो देशको एउटा जङ्गबहादुरको आवश्यकता छ जसले यस्ता तस्कर गर्ने नेताहरूलाई खोजी खोजी न्यु रोडमा ल्याएर लाइभमा राखेर टेलिभिजनमा गरेको हो कि होइन भन्न लगाउने, अनिखेर हो कि होइन भनेर ठगेको भन्ने कुरा प्रमाणित गर्ने खालको मेसिनहरू हुन्छ नि त, डिटेक्टिभ गर्ने, त्यसो गरेर अनि ठगेको हो भने जनताको सोध्ने के गर्ने यसलाई भन्छ, जनताले जे भन्छ त्यही गरिदिने। फुलमाला लगाउनु भन्छ भने फुलमाला लगाउने, जेलमा हाल्नुपर्छ भने जेलमा हाल्ने। अब मार्नु त हुँदैन, किनभने नेपालको कानुनमै त छैन मान्छे मार्नु हुँदैन भन्ने कुरो त हामी यहाँ बुद्धको पछाडि बसेका छौँ, बुद्ध यहाँ हुनुहुन्छ होइन। अब उसले पनि कहिले मान्छे मार्छु भने मार्नुपर्छ भने हिंसा मन पराएनन्, म पनि त्यस्तै हो, हिंसा चाहिँ मन पराउँदैन मान्छेलाई। कहिलेकाहीँ रत्नाकर डाकु त वाल्मीकि बन्न सक्छन् भने यहाँका केपी ओली अथवा प्रचण्ड अथवा अरू अरू नेता धेरै नाउँ कति लिउँ होइन, उनीहरू पनि सुध्रेर।
खोइ त हामीले अहिलेसम्म देखिरहेको अवस्थामा त कुनै नेता पनि सग्लो जस्तो देखिएन, कुनै न कुनै काण्डमा त मुछिएकै देखिन्छ, कुनै न कुनैमा तानिएकै देखिन्छ, एउटाले एउटा फाइल खोल्न लाग्यो भने अर्को टाउको दुख्छ।
त्यही हो राजनीतिको सौन्दर्यता भनेको, त्यही हो, बुझ्नुहोस्। तपाईँ राजनीति भनेको आदर्शको खेल हुँदै होइन रहेछ, बुझ्नुहोस्। सबैभन्दा खतरा खेल, डेन्जर खेल र नैतिकहीन खेल भनेको राजनीतिक खेल हो भने बुझ्नुहोस्।
हिजो केपी ओलीजीले पनि भन्नुभयो नीतिको नीति राजनीति भनेर बोल्नु भएको छ आफैले।
हो, त्यही त नीतिहरूको मूल नीति हो भनेर उहाँले राजनीति भन्नुभयो। त्यही भएर उहाँको श्रीमतीले नै भन्नुभयो नि त, केपी ओलीको श्रीमतीसँग कसले इन्टरभ्यू लिएर छ, जनताको लागि राम्रो काम गरे हुन्थ्यो नि, घरि के खुरापत गरेछ, घरि के गरेछ, घरि के गरेछ, कता के गरेको छ, त म त केही बुझ्नै सक्दैन भन्ने खालको भनेपछि कता के गर्ने बुझ्न नसक्नु, फर्स्ट लेडी भइसकेको मान्छेले बुझ्न नसक्नु भनेको त के गर्दा गर्दा के गर्छ सोधिनँ, त्यो बुझ्नै नसक्ने काम चाहिँ के गरे भनेर सोधेनन् पत्रकारले। फेरि हेर्नुहोस्, नत्र म त्यो बुझ्नै नसक्ने काम चाहिँ के गर्दैछन् भन्ने कुरा चाहिँ एक दिन पक्कै पनि डायरी सायरी लेखेर किताब सिताब लेख्नुभयो भने त्यो किताब पनि पुरा हिट हुन्छ, बिक्री हुन्छ। केपी ओलीजीको परिवारले बुझ्नै नसक्ने काम पनि गरे मेरा यो ग्रुपका मान्छेहरूले भन्ने जुन उहाँले भन्नुभयो, त्यसलाई चाहिँ के त बुझ्नु नहुने कुरा यसो किताब लेख्यो भने दैनिकी कसरी चल्छ त, राति युवा अरूलाई पछार्ने काम कतिवटा त्यहाँ गफ हुन्छ भनेर त सबै थाहा छ उसलाई, काम कतिवटा हुन्छ अनि अरूलाई पछार्ने काम कतिवटा त्यहाँ गफ हुन्छ भनेर त सबै थाहा छ उसलाई। अनि राजनीतिको एउटा नयाँ सिद्धान्त बन्छ हेर्नुहोस्, कि राजनीतिमा अहिले जुन सिद्धान्तहरू बनिरहेछ त उचाल्ने, थेतार्ने, पछार्ने जुन नेपालका विभिन्न छ नि त, त्यसको त सबै ठाउँ छैन। अनि अलि आदर्शको कुरा गरेर सिद्धान्त बनाउँछौँ, यहाँ त आदर्शको कुरा चल्नेमा छैन। मौका भेट्टा कि वंशले आफ्नै वंशको मारेर राजा भयो भन्ने कुरा त्यही केपी ओलीले भन्दैछन्।
उहाँ हातले यस्तो दाहिने हातले समातेर देब्रे कन्चेटमा चाहिँ कसरी गोली हानेर भनेर अस्ति कुरा गर्दै थिए।
त्यही त बन्द्र भण्डारीको हत्याको आरोप पनि कसैलाई त्यही पार्टीको मान्छेलाई लागिरहेछ, फेरि त्यही पार्टीले सोधे
यो छटपटी चाहिँ किन भइरहेछ ओलीलाई यो राज संस्थाप्रति?
होइन। छटपट यस्तो हो, गिरिजा बाबुलाई पनि प्रधानमन्त्री नहुनु पर्दा छटपट छटपट हुन्थ्यो, अनि उसलाई पनि अब त्यो बानी परिसक्यो नि त, त्यहाँ प्रधानमन्त्री हुँदाखेरिको शान बान भन्ने जुन छ नि, अब त्यो फेरि पनि प्राप्त गर्नु त छटपट हुने परिहाल्यो नि, कुन मौका आउँछ र बस्छु भनेर।
फेरि ओली र राजाको बाहिर भेट भयो भन्ने न्युजहरू पनि आइरहेछ नि, के हो यो?
होइन, तर जब उनीहरू दुइटैले भेटेको भनेको छैनन् नि होइन, भेटेको भए पनि कुरा नमिलेर फर्केपछि रिस उठेको,
त्यसपछि अनि यो राज संस्थाप्रति यस्ता कुराहरू आउन थाले।
हो भेटेको होला नि, भेटेको नभेट्ने कुरा होइन। तर केपी ओलीलाई चारो हालेनन् ज्ञानेन्द्रले, त्यही भएर केपी ओली बिच्केका मात्रै हुन्। सत्य बोलेछन्, तर बिच्केको भए पनि जुन कुरा पहिले नै बोल्नु पर्थ्यो बुढेसकालमा आएर सत्य बोल्न थालेछन् है भन्ने कुरा बुझ्नु पर्यो। सुन तस्कर पनि सत्य बोल्दै हुन्थ्यो नि त, त्यो चाहिँ बोल्दैन फेरि।
आफ्नो मान्छे पर्न लाग्यो भने त गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा माग्न थालिहाल्छ नि।
त्यही त होइन, त्यो त अब यो गृहमन्त्री अर्थमन्त्रीको राजीनामा माग्ने उनीहरूको कर्तव्य हो, विपक्षी दलको नेता हो नि त। विपक्षी दलको नेताले के अनिखेर मिठाई बाँड्नु लगेर, विपक्षी दलको नेता भनेकै उनीहरूलाई अप्ठ्यारो, सरकारलाई अप्ठ्यारो पार्ने नै हो। अब उनीहरूको रणनीति त्यही हुन्छ। अनि मागे त के नराम्रो काम गर्यो, मागे तपाईँले पनि आफूले दिने भने दिनु, नदियो भने नदिनुहोस्, नैतिकता छ भने दिनुहोस्, छैन नदिनुहोस्। किनभने नैतिकता भएर तपाईँ मन्त्री भएको चाहिँ होइन, फेरि तपाईँ विचार गर्नुहोस्।
कि यो अर्थमन्त्री र जुन गृहमन्त्रीको राजीनामाले अनि यो समस्या समाधान हुन्छ त?
समस्याको समाधान हुँदैन, साउजी परिवर्तन हुन सक्छ। तस्करको पैसा सेटिङ गर्न उसको राजनीति उसलाई बलिको बोका बनाएर, ती दुइटालाई बलिको बोका बनाएर अनि फेरि तस्करलाई अगाडि बढाइराख्नको लागि राम्रो हुन्छ। किनभने अहिले जुन हिजो अस्ति पक्रियो नि सुन, त्यस पछाडि पनि आइसक्यो सुन, फेरि आइसक्यो,
फेरि यहाँ यतातिर छापा मारिरहेछ भनेर अर्कोतिरबाट सुन गइरहेको छ अझै।
गइरहेछ, फेरि गइरहेछ, फेरि पनि एयरपोर्टमा सुन फेला पऱ्यो भनेर न्युज आइरहेको छ त, आएको होइन। तर त्यो ठुलो चाहिँ आएको छैन, किन आफूले गएर पक्रिने पत्रकारले पाउँदैनन् सेटिङ। भनेपछि यो हात्ती छिराउँछु भन्थ्यो नि शोभराजले, हो रहेछ, हात्ती नै छिर्दो रहेछ यहाँनिर, मान्छेले हामी थाहा नपाएको रहेछौँ।
यो जालोहरू तोड्न र नेपाललाई अघि बढाउनको लागि अब एउटा जङ्गबहादुरको खाँचो छ। अब जङ्गबहादुर चाहिँ को बन्न सक्छ?
तपाईँ पनि बन्न सक्नुहुन्छ, नेपाली नागरिक हुनु पर्यो होइन, सेनाबाट हुन सक्ने सम्भावना बढी छ। नेपाली सेनाले अहिले जुन किसिमले पर्खर हेरेर भनेपछि म त नेपाली सेनाले किन यत्रो अल्छी गर्दैछ भन्छु कि म चाहिँ धेरै अल्छी भएछ।
भनेपछि के नेपाली सेनाले कु गर्नुपर्छ भन्नु खोज्नुभयो?
त्यसलाई कु भन्दैन, जनताको इच्छा अनुसार गऱ्यो भने के को कु हुन्छ, आन्दोलन हुन्छ नि त्यो पनि, त्यसलाई क्रान्ति भन्नुहोस् न त। नेपाली सेनालाई तपाईँ गलत भन्दै हुन्छ, जनताले आऊ सेना आऊ भन्दैछ अनि त्यसलाई तपाईँले कु भन्नुहुन्छ, त्यो त क्रान्ति। अहिले नेपाली सेनाले टेक ओभर गर्यो भने नेपाली सेनाले जनताको पक्षमा गरेको क्रान्ति हुन्छ। कम्तीमा 60% घरमा, नेपालको 60% घरमा दियो बत्ती बाल्छन् अथवा मोमबत्ती बाल्छन् मान्छेले, अथवा खुसियाली मनाउँछन्। अनि भनेपछि
सेनाले सरकार आफ्नो हातमा लियो भने 60% नेपालीहरू खुसी भएर दियो बाल्छन्।
दियो बाल्छन्, अनि भनेपछि अनि त्यो त्यसलाई कु भन्न मिल्यो त अनिखेर खुसी भएर है फेरि। अनि तपाईँ त्यसलाई त क्रान्ति भन्नुहोस् न। 47 सालको संविधान हटाउँदा त्यो चाहिँ कु भएन उनीहरूले गरेको। अनि यो चाहिँ अब उसले चाहिँ अब राम्रो कामको लागि, नराम्रो कामको लागि गऱ्यो भने पो अनिखेर बल्ल त्यसलाई तपाईँले कु भन्नुहुन्छ। यहाँ त के भने कु जस्तै गरिसक्यो यहाँको सरकारले अहिले। यहाँनिर नेपाली जनताहरूलाई केही छैन, आफूले सुन कमाएर खाएका छन्, के कमिसन खामा खाएका छन्, पैसा सेटिङ गरेका छन्, कता कता व्यापारमा लगाएका छन्। यो अति भएपछि अनि सेना जाग्यो भने त्यो त सेनाको क्रान्ति हुन्छ। सेनाले कु भन्यो भने मैले त्यही भएर तपाईँलाई के भन्छ, तिनवटा टेक्निक हुन्छ। कि त प्रचण्डले हिम्मत गरेर जनमत सङ्ग्रह गराउनु पऱ्यो, कार्यकारी राष्ट्रपति कि सेरेमोनियल किङ ल जाउँ भनेर भन्नु पऱ्यो, अथवा संहिता कि संहिता होइन भनेर जानु पऱ्यो, अथवा हिन्दू धर्म कि हिन्दू धर्म के हिन्दू निरपेक्षता भन्ने जानु पऱ्यो, धर्मनिरपेक्षता भनेर। तिनवटा त्यो भयो। तिनवटा मध्ये उसले कि त जनमत सङ्ग्रह गरेर जानु पऱ्यो, कि त्यो भएन भने सेनाले झ्याप्प पक्रेर सेनाले जनमत सङ्ग्रह गराइदिनु पऱ्यो।
भनेपछि सेनाले सरकार आफ्नो हातमा लिनु आवश्यक भइसक्यो अहिलेको अवस्थामा।
त्यो नै क्रान्ति हुन्छ अहिलेको अवस्थामा। अनि क्रान्ति चाहिएको होइन नेपाली जनतालाई।
हस् डाक्टर साहब, धन्यवाद।
हस्, धन्यवाद।